तपाईँहरूले त्यहाँबाट हेर्नुहुन्छ भने आज काठमाडौँ गोर्खा र सुदूरपश्चिम रोयल्सको बिचमा गेम छ रातिको 4 बजे। तपाईँहरूले हेर्नुहुन्छ भने काठमाडौँ गोर्खाजले जनकपुर बोसलाई 5 विकेटले हराएको थियो होइन, सुरुवाती चरणको गेममा, ओपनिङ गेममा। सो निकै नै हाई टप टिम छ काठमाडौँ गोर्खाज, निकै नै राम्रो फर्ममा छ। ओभरअल हेर्नुहुन्छ भने करण केसीदेखि साहब आलमसम्म र स्पेसल्ली मिलिन्द कुमारको त हाई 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 पर्फर्मेन्स नै भइरहेको छ होइन। आकाश त्रिपाठीको जुन प्रकारको ओपनिङ भयो, त्यहाँबाट जस्ट लाइक वाउ होइन, सन्तोष यादवको अनि करण केसीको, साहब आलमको जुन प्रकारको बलिङ भयो त्यो पनि एकदम धेरै नै कडक थियो। करण केसीको 1 विकेट थियो, साहब आलमको 1 विकेट थियो, सन्तोष यादवको 1 विकेट थियो, मिलिन्द कुमारको 3 विकेट थियो। सो ओभरअल हेर्नुहुन्छ भने निकै नै इन्ट्रेस्टिङ गेम भएको थियो। तर यो कुरा चाहिँ सिजन 1मा लागू भएको थिएन, किनकि सिजन 1मा चाहिँ काठमाडौँ गोर्खाजलाई चाहिँ सुदूरपश्चिम रोयल्सले 167 रनको टार्गेट, 168 रनको टार्गेट दिँदाखेरि चाहिँ काठमाडौँ गोर्खाज चाहिँ 94मा अल आउट हुनुभएको थियो। सो एउटा काठमाडौँ गोर्खाजलाई चाहिँ एउटा सिजन 1को त्यो भन्छ त्यो एउटा रिस पनि हुनुपर्छ जस्तो लाग्छ, किनभने 94मा अल आउट गरिदिएको थियो सुदूरपश्चिम रोयल्सले पुरानो सिजनको कुरा गर्नुपर्दाखेरि चाहिँ ओभरअल हेर्नुहुन्छ भने अलिकति कम्पिटिसन चाहिँ अब त्यो बदलाकै भावना चाहिँ छ जस्तो लाग्छ। 94 मतलब 100 पनि बनाउनु पाएको थिएन काठमाडौँ गोर्खाजले सिजन 1मा होइन। ओभरअल हेर्नुहुन्छ सिजन 1मा काठमाडौँ गोर्खाजको टिम त्यति स्ट्रङ पनि थिएन, अब स्पेसली मोन्टी देसाई पनि टिममा थिएन। सो ओभरअल हेर्नुहुन्छ भने कुनै पनि गेम जितेपछि Monty Desai as a coach चाहिँ उनले चाहिँ खासै धेरै प्लेइङ इलेभेनमा फेरबदल गर्दैनन्, तर मलाई चाहिँ के फिल भइरहेको छ भन्दा केही न केही चेन्जेस चाहिँ हुन्छ जस्तो लाग्छ भोलि। सो ओपनिङमा चाहिँ आकाश त्रिपाठी र बेन चार्ली वर्थ नै आउँछन् जस्तो लाग्छ। 1 डाउनमा भीम सार्की, 2 डाउनमा मिलिन्द कुमार, 3मा जोन सिम्पसन आउँछन् जस्तो लाग्छ र फोर्थमा चाहिँ कतै न कतै इरासमसलाई चाहिँ हामीले रिप्लेस गरेर सनी पटेल आउँछन् जस्तो लाग्छ मलाई। सनी पटेल चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने लोवर अर्डरमा निकै नै राम्रो ब्याटिङ गर्ने। सो I think Sunny Patel त्यहाँनिर आउँछन्। त्यसपछि हेर्नुहुन्छ भने आदिल अन्सारी डेफिनेटली पनि हुन्छन् र यतापट्टि हुन्छ सन्तोष यादवको ठाउँमा चाहिँ दिपेश कडेललाई खेलाउँछ जस्तो लाग्छ, किनकि दिपेश कडेल पनि सिजन 1को बेस्ट प्लेयर थियो, दिपेश कडेललाई पनि खेलाउँछ जस्तो लाग्छ, किनकि अस्तिको पिचमा हेर्दाखेरि दिपेश कडेल पनि राम्रो नै युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि साहब आलम खेल्छ जस्तो लाग्छ मलाई, त्यसपछि राशिद खान, त्यसपछि करण केसी खेलाउँछ जस्तो लाग्छ। ओभरअल तपाईँको काठमाडौँको बलिङ हेर्नुहुन्छ भने करण केसीको 4 ओभर हुन्छ, साहब आलमको 4 ओभर हुन्छ, मिलिन्द कुमारको 4 ओभर हुन्छ, दिपेश कडेलको 4 ओभर हुन्छ, राशिद खानको 3 ओभर हुन्छ जस्तो लाग्छ मलाई। मिलिन्द कुमार चाहिँ तपाईँको योभन्दा अगाडि बलिङ र ब्याटिङ दुइटैमा खतरनाक नै छन्। बलिङमा त मिलिन्द कुमारको 3 विकेट आएको थियो, जनकपुर बोसलाई त्यस्तो नमजाले 5 विकेट हराउँदाखेरि चाहिँ मिलिन्द कुमारको ठुलो हात पनि थियो होइन। जनकपुर बोसको त यता सरी जनकपुर बोसकोसँग तपाईँको यतापट्टि काठमाडौँ गोर्खाज गेम जितिसकेपछि अब भोलि खेल्दैछ सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्स सिजन 1को फाइनलिस्ट टिम हो। सो एकदम धेरै नै ब्यालेन्स टिम छ, एकदमै नै राम्रो टिम छ। तर सुदूरपश्चिम रोयल्ससँग सेफ जाइब छैन, सुदूरपश्चिम रोयल्ससँग डिफ्रेन्ट टाइपको प्लेयर्सहरू छैन जुन सिजन 1 चलेका थिए। तर ओभरअल हेर्नुहुन्छ भने ओपनिङ प्लेयरमा क्रिसलिन र विनोद भण्डारी जस्तो लाग्छ मलाई। अनि मलाई कतै कतै फिल हुन्छ 1 डाउनमा दिपेन्द्र सिंह आउँछन् भोलि, अनि आरिफ आउँछन्, त्यसपछि ध्रुव आउँछन्, त्यसपछि इशान पाण्डे आउँछन्, त्यसपछि तपाईँको यताबाट स्कट आउँछन् जस्तो लाग्छ मलाई, त्यसपछि हेमन्त धामी आउँछन्, त्यसपछि नरेन साउद आउँछन्, त्यसपछि अविनाश बोहरा आउँछन्, त्यसपछि लास्टमा चाहिँ हर्मित सिंह आउँछन् जस्तो लाग्छ। किनकि स्पिन फ्रेन्डली पिच छ, कतै न कतै नरेन साउद र हर्मित सिंहलाई त 100% खेलाउँछ जस्तो लाग्छ। 3जना फास्ट बलर स्कट, हेमन्त अनि अविनाश बोहरा खेलाउँछ जस्तो लाग्छ मलाई चाहिँ भोलिको दिनमा। ओभरअल हेर्नुहुन्छ भने स्कट को तपाईँको 4 ओभर, नरेन साउदको 3 ओभर जस्तो लाग्छ, अविनाश बोहराको 3 ओभर, हर्मितको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हर्मित सिंहको 4 ओभर, किनभने हर्मित सिंह एउटा प्रिमियम टाइपमा आउँछ जस्तो लाग्छ मलाई। दिपेन्द्र सिंह 3 ओभर अनि मलाई लाग्छ हेमन्त धामीको पनि 3 ओभर जस्तो लाग्छ। सो ओभरअली चाहिँ यो दुईवटा टिम चाहिँ निकै नै ब्यालेन्स टिम छ। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने भर्खरै जनकपुर बोसलाई जितेर आएको छ, जनकपुर बोसलाई जितेर आएको छ काठमाडौँ गोर्खास। र भोलिको दिनमा चाहिँ सरी आजको दिनमा चाहिँ तपाईँको यतापट्टि ओभरअल हेर्नुहुन्छ भने सुदूरपश्चिम भर्सेस काठमाडौँको बिचको जुन गेम छ अनि इन्ट्रेस्टिङ हुन्छ, हाई टप गेम छ, किनभने जुन टिमले अलरेडी डिफेन्डिङ च्याम्पियन जितेर आएको छ त्यो टिमसँग त धेरै एक्सपेक्टेसन भइ नै हाल्छ र जो टिम अलरेडी फाइनल खेलेको छ सिजन 1को त्यो टिमसँग निकै नै एक्सपेक्टेसन हुन्छ। सो कतै कतै यतापट्टि हेर्नुहुन्छ भने काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स दुइटै टिम नै एक से एक टिम छन् होइन। सो एउटा टिम चाहिँ राम्रो, एउटा टिम चाहिँ नराम्रो भन्नै मिल्दैन। सो ओभरअल हेर्नुहुन्छ भने कतै न कतै हेड टु हेडको कम्पिटिसन जस्तो लाग्छ, तर कतै न कतै यहाँनिर जुन प्रकारको स्कट छ, जुन प्रकारको नरेन छ, जुन प्रकारको हर्मित छ एज अ बलिङ, कतै न कतै यतापट्टि हेर्नुहुन्छ भने काहीँ न काहीँ यतापट्टि आकाश त्रिपाठी र बेन चार्ली वुडको विकेट अडी जान्छ भनिसकेपछि चाहिँ यो टिममा चाहिँ सनी पटेल अथवा मिलिन्द कुमारले आएर जोगाउनु पर्छ विकेट होइन। सो त्यही भएर मलाई के के फिल हुन्छ भन्दाखेरि चाहिँ Sudurpashchim Royals has higher chance to win. So मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि सुदूरपश्चिम रोयल्सको चाहिँ 55% अनि काठमाडौँ गोर्खासको 45%। ओभरअल्ली गेम चाहिँ कम्पिटिसन नै हुन्छ, त्यसको डाउट छैन। ओभरअल हेर्नुहुन्छ भने त कम्पिटिसनको गेम हुन्छ। अब सिजन 1को बदला चाहिँ काठमाडौँ गोर्खासले लिन सक्छ जस्तो मलाई फिल त हुन्छ, तर कतै न कतै जुन प्रकारको प्लेयर छन्, क्रिसलिन छन्, विनोद भण्डारी छन् होइन, ध्रुव छन्, तपाईँको स्कट छन् अनि हर्मित छन्। सो यो प्रकारको प्लेयर देखिसकेपछि चाहिँ कतै न कतै सुदूरपश्चिमलाई पनि हामीले नेग्लेक्ट गर्नुहुन्छ जस्तो लाग्दैन। सो ओभरअल्ली तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु नबिर्सनु होला। तपाईँको लाग्दा चाहिँ सुदूरपश्चिम रोयल्सको अथवा काठमाडौँ गोर्खासको प्लेइङ 11 के हुनुपर्छ त्यो पनि कमेन्ट गर्नु होला। अहिलेको लागि हुन्छ guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल।